धेरै ठुलो मात्रामा शुभचिन्तकहरू रवि सरको स्वागतको लागि बस्नुभएको थियो गेटमा र अहिले रवि सर गइसक्नु भएको छ। र
वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी यति यति भनिएको छ, मुद्दा अदालतको अवहेलना।
हामी पनि कानुन व्यवसायी हौँ र त्यसरी चाहिँ अब अदालतको अवहेलना हुने गरी अब हामीबाट पनि काम हुनु हुँदैन र उहाँले पनि गर्नु हुँदैन। आफ्नो पक्षमा फैसला आएन अथवा चाहिँ विपक्षीको पक्षमा फैसला अथवा आदेश भयो भन्दैमा न्यायाधीश समाजको समेत विज्ञप्ति आइसकेपछि
हाम्रो पार्टी सभापतिलाई जुन पद निलम्बन भएको छ त्यसलाई फिर्ता ल्याउनको लागि एउटा पार्टी चाहिँ तयारी अवस्थामा बसेको छ। पार्टी सभापतिलाई चाहिँ एउटा सप्रमाण चाहिँ त्यो सदनमा देखेर आम उठेका विषयका चाहिँ जति पनि जनताका विषयमा जोडिएका मुद्दाहरू छन् त्यो मुद्दाहरूले चाहिँ छिटो राहत, पीडित व्यक्तिहरूले राहत पाउने गरेर चाहिँ हामी चाहिँ त्यो सङ्घीय सदनमा चाहिँ उपस्थित जनाउनेछौँ।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा हामीले तीनवटा विषय प्रसङ्ग उठान गर्ने जमर्को गरेका छौँ। पहिलो नम्बरमा रहेको छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्धको थुन्छेको बहस आज पनि रूपन्देही जिल्ला अदालतमा सकिएन। अदालतले आज पनि आफन्तको जिम्मा लगाएर पठाएको छ। रवि लामिछानेका पक्षका अधिवक्ताहरूले दुईजनाले मात्र आज बहस गरेका छन् र बाँकीले आइतबार बहस गर्दैछन्। रवि लामिछानेलाई आइतबार बिहान 10 बजे अदालतमा उपस्थित हुने शर्तमा आफन्तको जिम्मा लगाएर पठाइएको छ। तर आज रवि लामिछाने अदालतबाट बाहिरिँदै गर्दा उनका समर्थकको निकै ठुलो भिडहरू देखिएको छ। त्यो भिडहरू पनि यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ र आज को को अधिवक्ताले बहस गरे र आइतबार रवि लामिछानेको तर्फबाट क कसले बहस गर्दैछन् भनेर हामी बहसका सामग्री पनि यहाँहरू समक्ष हामी जानकारी गराउनेछौँ। त दर्शकवृन्द, विषय यो रह्यो र अर्को विषय रहेको छ, यहाँहरूलाई जानकारी नै छ, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी हो। दिनेश त्रिपाठीले काठमाडौँ जिल्ला अदालतमा सहकारी पीडित अर्थात् जाहेरीवालाको तर्फबाट बहस गरेर निक्लिँदै गर्दा अदालत परिसरबाट उनीमाथि हातपाईको अवस्था आएको थियो, उनलाई हातपात भएको थियो र त्यसको विरुद्धमा नेपाल बार एसोसिएसनले विज्ञप्ति पनि निकाल्यो र त्यसरी हातपात गर्ने, कुटपिट गर्ने तीनजनालाई प्रहरीले पक्राउ गरेको छ। तर लगत्तै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले सञ्चार माध्यममा गएर कास्की जिल्ला अदालतका श्रीमान न्यायाधीश र काठमाडौँ जिल्ला अदालतका श्रीमान न्यायाधीशलाई कटाक्ष गर्दै उनले प्रतिक्रिया दिएका थिए। त्यसको विरुद्धमा हिजो मात्र न्यायाधीश समाजले विज्ञप्ति निकालेको थियो। अदालतको अपहेलना वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले गरे भनेर विज्ञप्ति निकालेको थियो। त आज वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी विरुद्ध उदयपुरका दिलबहादुर राईले अदालतको अवहेलनाको निवेदन दर्ता गराएका छन्, अर्थात् मुद्दा दर्ता भएको छ। यो विषय प्रसङ्गमा पनि हामीले प्रतिक्रिया लिएका छौँ। एकजना अधिवक्तासँग अधिवक्तालाई नै अदालतको अपहेलनाको मुद्दा दर्ता हुनु र एकजना अधिवक्ताले, एकजना वकिलले आफूले जसको पक्षमा बहस पैरवी गरेको छ त्यसको पक्षमा नै आदेश वा फैसला आउनै पर्छ भन्ने त्यो मनसायका साथ, त्यो हेतुका साथ बोल्नु कानुनी रूपमा कति ठिक कति बेठिक र यो मुद्दालाई कसरी हेर्नु भएको छ, कानुनी प्रक्रियाहरू के के हुन्छ भनेर हामीले एकजना अधिवक्तासँग पनि प्रतिक्रिया लिएका छौँ। हामी वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी विरुद्धको अदालतको अवहेलना सम्बन्धीको मुद्दाको विषयमा पनि आजको हेडलाइन विशेषमा यहाँहरूलाई हामी जानकारी गराउनेछौँ। र अर्को विषय रहेको छ पूर्व प्रधानमन्त्री माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज खतरनाक कुरा बोल्नुभएको छ दाङमा। उहाँले भन्नुभएको छ अहिलेको सत्तारूढ दल कङ्ग्रेस र एमाले अहिलेका वर्तमान राष्ट्रपति रामचन्द्र पौडेललाई महाअभियोग लगाउने धम्की दिए रे र डरले गर्दाखेरि राष्ट्रपतिले 76(2) लाई नै टेक्नुभयो भन्ने त्यो सम्मको राष्ट्रपति विरुद्ध महाअभियोगको धम्की कङ्ग्रेस र एमाले दिए र मलाई यो जानकारी कङ्ग्रेस र एमालेकै साथीहरूबाट आएको भनेर एउटा यो खतरनाक कुरा पुष्पकमल दाहाल प्रचण्डले आज बोल्नु भएको छ। यो विषय प्रसङ्ग पनि हामी आजको हेडलाइन विशेषमा हामी उठान गर्नेछौँ। र अर्को विषय रहेको छ, हामीले अन्तिममा राख्नेछौँ, प्रधानमन्त्री केपी शर्मा ओलीको भर्चुअल उपस्थितिमा सिद्ध बाबा सुरुङ मार्गको मुख्य सुरुङको ब्रेक थ्रु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारबाट भर्चुअल रूपमा प्रधानमन्त्री केपी शर्मा ओली उपस्थित हुनुभएको थियो। यो विषय पनि हामी अन्तिममा यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। र हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद शिवकुमार नेपालीसँग पनि हामीले छोटो मिठो प्रतिक्रिया लिएका छौँ। अब आगामी माघ 18 गते हिउँदे अधिवेशन सुरु हुँदैछ। के रवि लामिछानेको विषयमा अहिले जसरी सांसद पद निलम्बनमा छ, कानुनी बाटो अपनाएर के रवि लामिछानेलाई हिउँदे अधिवेशनमा उपस्थित गराउनको लागि तपाईँहरू पहल गर्नुहुन्छ वा गरिरहनु भएको छ वा गर्नु भएको छैन भनेर हामीले यो प्रश्न राखेका छौँ। र हामीलाई रास्वपाका माननीय सांसदले भनेका छन्, हामीलाई अदालतप्रति पूर्ण विश्वास छ, हामी प्रक्रिया तुरन्त अगाडि बढाउँदैछौँ र आम नेपाली जनताले हिउँदे अधिवेशनमा रवि लामिछानेलाई सांसदको रूपमा संसद भवनमा प्रतिनिधि सभामा देख्न सक्नुहुनेछ भन्ने लगायतका प्रतिक्रिया दिनुभएको छ। हामी त्यो पनि आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। त दर्शकवृन्द, हामी सर्वप्रथम प्रसङ्ग जोडौँ रवि लामिछाने कसले बहस गरे, आइतबार कसले बहस गर्दैछन्, अबको प्रक्रिया बाँकी प्रक्रिया के के छ हामी बताउँदै नै छौँ। सर्वप्रथम हेरौँ, रवि लामिछाने आज अदालतबाट बाहिरिँदै गर्दा ठुलो जनमानस त्यहाँ उपस्थित थिए। रवि लामिछानेका समर्थकहरू त्यहाँ उपस्थित रहेका थिए। गाडी बाहिर निकाल्न पनि निकै गाह्रो परेको थियो। त्यहाँनिरको माहौल, त्यहाँनिरको भिड, त्यहाँनिरको समर्थक र रवि लामिछाने अदालतबाट बाहिरिँदै गर्दाको यो दृश्य सर्वप्रथम म यहाँहरू समक्ष प्रस्तुत गर्दैछु।
दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ रवि लामिछानेका समर्थकहरूले बाक्लो उपस्थितिले गाडीलाई समेत निस्किन गाह्रो परेको जस्तो अवस्था थियो।
सर हुनुहुन्छ। आज बहस सकिएन, आज फेरि आइतबारको लागि बहस आदेश आउनको लागि हामी आइतबार कुर्न पर्ने भयो र सरकारी वकिल र हाम्रो पक्षको वकिल र जाहेरीवालाको वकिलको बहस भयो र आज सकिएन। आइतबारको लागि फेरि यही शुभचिन्तकहरू आइतबारको प्रतीक्षाको घडीमा धेरै ठुलो मात्रामा शुभचिन्तकहरू रवि सरको स्वागतको लागि बस्नुभएको थियो गेटमा र अहिले रवि सर गइसक्नु भएको छ र सबै शुभचिन्तकहरूले अरू नाराबाजी केही गर्नुभएको छैन, एउटा रवि दाई हाई हाई मात्रै भन्नुभएको छ। धन्यवाद।
आज रवि लामिछानेका पक्षका वकिलहरूले बहस सकाएको भए आज नै अदालतबाट आदेश आउने थियो, तर त्यो सम्भव भएन। आज रवि लामिछानेको पक्षबाट सुप्रिम सहकारी बचत तथा ऋण सहकारी संस्थाको रकम ठगी र सङ्गठित अपराधमा जुन मुद्दा लगाइएको छ, जसको थुनछेक बहस यति बेला रूपन्देही जिल्ला अदालतमा जारी छ।
सरकारी वकिलहरूले बहस गरिसकेका छन्। रवि लामिछानेको अदालती बयान सकिसकेको छ। जाहेरी वालको तर्फबाट वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, त्यस्तै गरिकन डाक्टर सुरेन्द्र भण्डारी लगायतले त्यहाँ बहस गरिसकेका छन् र आज पालो थियो रवि लामिछाने पक्षका अधिवक्ताहरूले बहस गर्ने र आज रवि लामिछानेको पक्षमा आज दुईजना अधिवक्ताहरूले बहस गरेको जानकारी हामीलाई प्राप्त भएको छ र त्यो इजलासका न्यायाधीश अहिले रहेका छन्। अहिले जुन इजलासमा बहस चलिरहेको छ रवि लामिछानेको, प्रहलाद कुमार योगी र रवि लामिछानेका तर्फबाट आज वरिष्ठ अधिवक्ता सुशील पन्त र त्यस्तै गरी सुरेन्द्र थापा, अधिवक्ता सुरेन्द्र थापाले मात्र आज बहस गरेका छन्। दुईजनाले रवि लामिछानेलाई आइतबार बिहान 10 बजे अदालतमा हाजिर हुने, हाजिर जमानीमा राख्दै हाजिर हुने शर्तमा रवि लामिछानेलाई आज परिवारको जिम्मा लगाएर पठाइएको छ र रवि लामिछानेको यो मुद्दा हेर्दा हेर्दैमै रहेको छ। र अब आइतबार रवि लामिछानेको तर्फबाट कसले बहस गर्दैछन् भनेर भन्दा वरिष्ठ अधिवक्ता पूर्व महान्यायाधिवक्ता रमन श्रेष्ठ, त्यस्तै गरी डाक्टर नारायण कणेल, राजेन्द्र सेडाई, सुरज बस्नेतले आइतबार चारजना अधिवक्ताहरूले बहस गर्ने कुरा हामीलाई जानकारीमा आएको छ र उनीहरू सबैजनाले बहस गरिसकेपछि अब के हुन्छ भन्दाखेरि त्यसपछि सरकारी वकिल र जाहेरीकर्ताको तर्फबाट त्यहाँ तर्फका अधिवक्ताहरूले चाहिँ जवाफी बहस गर्नेछन्। त्यो जवाफी बहस धेरै लामो चाहिँ हुँदैन। मैले पनि कास्की जिल्ला अदालतमा हेरेको थिएँ, सुनेको थिएँ, त्यसैको आधारमा मैले भनिरहेको छु। र जवाफी बहस सरकारी वकिल र जाहेरीकर्ताको तर्फका अधिवक्ताहरूको जवाफी बहस सकिएपछि अनि त्यहाँनिर अदालतले अर्थात् श्रीमान जसको अहिले प्रहलाद कुमार योगीको इजलासमा परेको छ, श्रीमान प्रहलाद कुमार योगीले न्यायाधीशले अदालतले अनि त्यस पश्चात चाहिँ आदेश गर्नेछ। त दर्शकवृन्द, रवि लामिछानेको अहिलेको यो मुद्दा र आइतबारको प्रक्रियाको विषयमा यहाँहरूलाई मैले जानकारी गराइहालेँ। अब हामी प्रसङ्ग जोडौँ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। यति बेला दिनेश त्रिपाठी वरिष्ठ अधिवक्ता अहिले विवादित रूपमा देखिएका छन्। जुन दिन उनलाई हातपात भएको थियो, साँच्चै भन्ने हो भने 100% नै यदि सही तरिकाले हेर्ने हो भने उनीमाथि अन्याय भएको भनेर सबैले बोलेका थिए। उनलाई ठुलो समर्थन प्राप्त भएको थियो। हामीले पनि दिनेश त्रिपाठीलाई समर्थन गरेका थियौँ, अहिले पनि गर्छौँ। उहाँमाथि कुटपिट हुनु हुँदैन, कुटपिट गर्नेलाई चाहिँ कडाभन्दा कडा कारवाही हुनुपर्छ। तर दिनेश त्रिपाठीको अब यो भोलि अदालतले के ठहर गर्छ त्यो त हामीलाई थाहा भएन। तर एउटा अधिवक्ता, त्यो पनि वरिष्ठ अधिवक्ता जस्तो एउटा अधिवक्ताले अदालतका श्रीमानलाई, न्यायाधीशलाई, अदालतलाई आफूले जुन पक्षमा जसरी बहस गरेको छ त्यही ढङ्गको आदेश आएन भन्दैमा कटाक्ष गर्ने, अपहेलना गर्ने यो खालको अभिव्यक्ति सञ्चार माध्यममा दिनु भनेको यो चाहिँ लोकतन्त्र र कानुनी शासनको उपहास हो। यो खालको परिपाटीले हामीलाई कहीँ पनि पुर्याउँदैन। यो गल्ती चाहिँ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीबाट लगभग भएको देखिन्छ। भोलि अदालतले के ठहर गर्छ थाहा छैन। त यसै कारणले गर्दाखेरि नै न्यायाधीश समाज नेपालले हिजो मात्र यहाँहरूलाई हामीले पढेर पनि सुनाएका थियौँ, दिनेश त्रिपाठीले चाहिँ अदालतको अपहेलना गरेको भन्दै त्यसमा चाहिँ विज्ञप्ति सार्वजनिक गरेको थियो। त आज के भयो भन्दाखेरि उदयपुर जिल्लाका दिलबहादुर राईले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी विरुद्ध अदालतको अवहेलना मुद्दा दर्ता गराए र यसको पेशी चाहिँ हामीलाई जानकारी प्राप्त भए अनुसार आइतबारको लागि चाहिँ तोकिएको छ। त यसमा हामीले अधिवक्ता कमल प्रसाद पोखरेलको प्रतिक्रिया हामीले लिएका छौँ। त्यो प्रतिक्रिया त हामी यहाँहरूलाई प्रस्तुत गर्ने नै छौँ, तर अलिकति स्क्रिनमा यहाँहरूले हेर्नुहोला, त्यो निवेदनको फर्म्याट अलिकति हामीले छेउमा देखाइरहेका छौँ। श्री काठमाडौँ जिल्ला अदालतमा दायर गरेको निवेदन पत्र, विषय अदालतको अपहेलनामा कारबाही गरी पाऊँ। अब यसमा दिलबहादुर राईको पुरै डिटेल्स एड्रेस छ, त्यो किन भनिरहने, त्यो हामीले भनेनौँ। त्यस्तै गरी विरुद्ध भनेको छ अदालत बार एसोसिएसनको सदस्य, नेपाल बार एसोसिएसनको सदस्य सायद होला, यो के हो थाहा छैन, अगाडिको अक्षर हाम्रोमा देखिएन। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी यति यति भनिएको छ। मुद्दा अदालतको अवहेलना भनेर यहाँ मुद्दामा पनि अदालतको अवहेलना भनिएको छ। यहाँ संविधानको धारा 128लाई कोड गरिएको छ, न्याय प्रशासन ऐन 2073लाई पनि कोड गरिएको छ। त्यस्तै गरी फौजदारी संहिता, मुलुकी फौजदारी संहिता 2074को दफा 87(1) लाई पनि कोड गरिएको छ। त्यस्तै गरी दफा 168को उपदफा 1, 2लाई पनि कोड गरेको हामीले यहाँ देखिरहेका छौँ निवेदनमा। आचार संहिता नियमावली 2079 समेतलाई चाहिँ आधार मानेर यो मुद्दा दर्ता भएको छ।
त दर्शकवृन्द, यहाँलाई हामीले त्यो निवेदनको एउटा फर्म्याटको एउटा ऊ मात्रै हामीले छेउमा देखायौँ र यसरी दर्ता भएको छ। अब यसरी एकजना अधिवक्ताले नै अदालतको अपहेलना गर्नु र अपहेलना गर्यो भनेर मुद्दा दर्ता हुनु, यो घटनालाई एकजना अधिवक्ताले कसरी लिन्छन् त र अबको प्रक्रिया के के हुन सक्छ भनेर हामीले अधिवक्ता कमल प्रसाद पोखरेलसँग हामीले प्रतिक्रिया लिएका छौँ। एकैछिन यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ अधिवक्ता कमल प्रसाद पोखरेलको यो प्रतिक्रिया।
आफ्नो पक्षमा फैसला आएन अथवा चाहिँ विपक्षीको पक्षमा फैसला अथवा आदेश भयो भन्दैमा त्यसरी चाहिँ आफ्नो आचार संहिता नाघेर र एउटा कानुन व्यवसायीले आफ्नो धर्म बिर्सिएर त्यसरी उ गर्नु भनेको यसको यो लोकतान्त्रिक व्यवस्थाको मिसयुज भएको हो भन्ने मैले ठानेको छु।
दिनेश त्रिपाठी वरिष्ठ अधिवक्ताज्यूले चाहिँ न्यायाधीशलाई कटाक्ष गर्ने, अदालतलाई कटाक्ष गर्ने जुन किसिमले चाहिँ मिडियामा बोल्नुभयो, दिनेश त्रिपाठीबाट त्यो त्रुटि चाहिँ भएकै रहेछ होइन त कानुनी रूपमा
अब न्यायाधीश समाजको समेत विज्ञप्ति आइसकेपछि र जुन मिडियामा छ्यापछ्याप्ती जुन त्यो न्युज आयो अथवा त्यस प्रकारका समाचारहरू खण्डनहरू समर्थन र विपक्षमा आए होइन, त्यो कुरो बाहिर आएको उहाँले चाहिँ गरे भन्ने त स्थापित भइसक्यो। त्यसै कारणले गर्दा त्यो पनि मुद्दा चाहिँ तपाईँको दर्ता भयो।
दर्ता भयो।
अब अन्य मुद्दा जसरी दर्ता भएर चाहिँ एउटा प्रक्रिया पुर्याएर अघि बढ्छन् त्यसै गरी यसको पनि हुने हो। अब दोषी निर्दोषी अथवा चाहिँ ठहर्ने नठहर्ने ती कुराहरूमा म चाहिँ छिर्न चाहँदैन।
भोलिको कुरा भयो, भोलिका कुरा भयो। भनेपछि तपाईँ अहिले दुखी हुनुहुन्छ, आफ्नै कानुनका बिरादरीका साथीलाई यसरी न्यायाधीशको अदालतको अवहेलनाको मुद्दा दर्ता हुँदा कता कता दुःख पनि लागेको छ तपाईँलाई।
होइन होइन, किन वर्ग हामी एउटै हौँ, उहाँ पनि कानुन व्यवसायी, हामी पनि कानुन व्यवसायी हौँ र त्यसरी चाहिँ अब अदालतको अवहेलना हुने गरी अब हामीबाट पनि काम हुनु हुँदैन र उहाँले पनि गर्नु हुँदैन भन्ने चाहिँ मेरो।
अधिवक्ता कमल प्रसाद पोखरेलको प्रतिक्रिया यहाँले सुनिसक्नु भएको छ। यसमा म थोरै प्रसङ्ग जोडिहाल्छु। राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद शिव नेपालीसँग पनि हामीले प्रतिक्रिया लिएका छौँ। त्यो विषय के रहेको छ भने अहिले धेरैलाई प्रतीक्षा छ। रवि लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा पनि दर्ता भयो कास्की जिल्ला अदालतमा। त्यसैको कारणले गर्दाखेरि रवि लामिछानेको सांसद पद पनि निलम्बनमा पर्यो। धेरैले अहिले के भनिरहेका छन् भने यो ठिक कुरा भएन, प्रतिनिधि सभा नियमावली आकर्षित हुनुपर्ने सांसदहरूको विषयमा त्यसलाई बाइपास गरेर ऐन ठुलो हो नियमावली सानो हो भनेर हुँदै नभएको ऐनलाई टेकेर अब मिडिया सम्बन्धी विषयमा मिडिया सम्बन्धी विधेयक हेर्नुपर्ने, मिडिया सम्बन्धी विषयमा चाहिँ ब्याङ्किङ कसुर सम्बन्धी विधेयक हेरेर चाहिँ कारवाही गरे जस्तो यो ठिक भएन। प्रतिनिधि सभा नियमावली नै आकर्षित हुन्थ्यो र त्यो नियमावलीमा चाहिँ यो खालको व्यवस्था छैन, किनभने रवि लामिछाने न पूर्वपक्षमा गएका छन् न दोषी करार भएका छन्। मुद्दा दर्ता हुन साथ यो खालको स्थिति आउने हो भने त अहिले सम्पत्ति शुद्धिकरणमा धेरैजनाको विरुद्धमा मुद्दा दर्ता हुने कन्डिसन छ। त्यसरी मुद्दा दर्ता हुन थाल्यो भने त यता कोही पनि सांसदहरू त बाँकी रहँदैनन्, आधाभन्दा बढी त संसद भवनमा सांसदहरूको पद त खाली नै रहन्छ। त्यस कारणले गर्दा यो गलत अभ्यास भएको छ भन्ने खालको आवाज पनि अहिले उठिरहेको छ। त्यसैले गर्दा आगामी माघ 18 गते सङ्घीय संसदको हिउँदे अधिवेशन डाकिसकिएको छ। अब यो हिउँदे अधिवेशनमा रवि लामिछानेको इन्ट्री हुन्छ कि हुँदैन, अवस्था के हो, राष्ट्रिय स्वतन्त्र पार्टीले के कस्तो तयारी गरेको छ भनेर हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद शिव नेपालीसँग हामीले प्रतिक्रिया लिएका छौँ। अब यहाँ समक्ष हामी उक्त प्रतिक्रिया प्रस्तुत गर्दैछौँ। कि रवि लामिछानेले यो हिउँदे अधिवेशनमा माननीयको रूपमा संसद भवनभित्र प्रवेश गर्नुहुन्छ कि गर्नुहुन्न, त्यसको लागि तपाईँहरूले कानुनी ढोका ढकढकाउनुहुन्छ कि ढकढकाउनुहुन्छ?
होइन, एउटा कानुनी ढोका ढकढकाउने कुरामा त हाम्रो दुई मत नै छैन, किनभने कानुनी ढोका ढकढकाएरै हामी हाम्रो पार्टी सभापतिलाई जुन पद निलम्बन भएको छ त्यसलाई फिर्ता ल्याउनको लागि एउटा पार्टी चाहिँ तयारी अवस्थामा बसेको छ। त्यो कारणले गर्दाखेरि कानुनभन्दा माथि हामी छैनौँ। त्यो कारणले गर्दाखेरि कानुनकै बाटो अप्नाएर चाहिँ पार्टी सभापतिको चाहिँ पद पुनर्बहाली गर्नको लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ तयारी अवस्थामा नै छ।
भनेको कानुनको बाटो अपनाएर पार्टी सभापतिलाई संसदभित्र छिराउने तयारीमा हुनुहुन्छ।
त्यो गर्नुपर्छ, किनभने आज उहाँको कारणले चाहिँ हामी छौँ र आज जुन चाहिँ एउटा पार्टी सभापतिमाथि बारम्बार बारम्बार चाहिँ धेरै विषयहरू आएर उहाँलाई जुन चाहिँ एउटा व्यक्तिगत रूपमा चाहिँ जुन राजनीतिक प्रतिशोध साधिने काम भयो, त्यसका विरुद्ध रास्वपा परिवार एक ढिक्क छ पार्टी सभापतिको लागि।
भनेपछि आम नेपालीले अब रवि लामिछानेले विशेष गरी चितवनवासी भोट हालेकालाई त कति पीडा होला होइन, भनेपछि आम नेपालीले रवि लामिछानेलाई हिउँदे अधिवेशनमा संसदभित्र देख्नुहुन्छ, त त्यसमा तपाईँ ढुक्क हुनुहुन्छ?
एकदम एकदम होइन, हामी कानुनी बाटो अपनाएर अगाडि बढ्दैछौँ। कानुनले उहाँको चाहिँ पुनर्बहाली गर्ने, न्याय दिनको लागि चाहिँ अब हजुरले नजिरहरू हेर्नुहोस् होइन।
न्याय दिने कुरामा हिजोको नजिरहरू,
त्यो कारणले गर्दाखेरि कतिपय कुराहरू एउटा कानुनी प्रक्रियामा पनि रहेको छ। कानुनी प्रक्रियाका विषयलाई अहिले तत्कालै यो त्यो भन्दा पनि सकारात्मक चाहिँ एउटा चाहिँ निर्णय आउनेछ र छिटोभन्दा छिटो म मेरो आफ्नो व्यक्तिगत र आम जनताले पनि उहाँलाई छिटै सदनमा चाहिँ देख्नुहुनेछ भन्ने चाहिँ विश्वास चाहिँ छ मलाई।
यत्रो घटनाहरू घटिसकेपछि अब पार्टी सभापति सदनमा प्रवेश गर्ने त्यो दिन सम्झिँदाखेरि कतिको उत्साहित हुनुहुन्छ?
होइन, उत्साहित भन्दा पनि म चाहिँ त्यो पल चाहिँ छिटो आओस् भन्ने चाहना राख्छु म, किनभने उत्साहित त हामी रविजीको कारण हिजो सुरुवाती दिनमा पनि थियौँ होइन, आज पनि छौँ र भविष्यमा पनि रहनेछौँ। त्यो कारणले गर्दाखेरि एउटा त्यो पल चाहिँ छिटो आओस् भन्ने चाहिँ मेरो चाहिँ व्यक्तिगत चाहना पनि छ र आम जनताको चाहना पनि त्यही छ। किनभने जुन जुन विषयहरू उठेका छन् यी विषयहरू एकदमै पेचिला विषयहरू छन्। अब त्यो पेचिलो विषय आम जनताले राहत पाउने गरेर चाहिँ पार्टी सभापतिलाई चाहिँ एउटा सप्रमाण चाहिँ त्यो सदनमा देखेर आम उठेका विषयका चाहिँ जति पनि जनताका विषयमा जोडिएका मुद्दाहरू छन् त्यो मुद्दाहरूले चाहिँ छिटो राहत, पीडित व्यक्तिहरूले राहत पाउने गरेर चाहिँ हामी चाहिँ त्यो सङ्घीय सदनमा चाहिँ उपस्थित जनाउनेछौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद शिव नेपालीको प्रतिक्रिया यहाँहरू समक्ष हामीले प्रस्तुत गरिसकेका छौँ। अब म प्रसङ्ग जोड्न चाहन्छु पूर्व प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आज दाङमा बोल्दा काङ्ग्रेस एमालेलाई लगाएको गम्भीर आरोप। आज प्रचण्डजीले गम्भीर आरोप कङ्ग्रेस र एमालेलाई लगाउनु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेललाई महाअभियोग लगाउने चेतावनी कङ्ग्रेस एमाले दिएका थिए रे। कहिले भन्दा जब सरकार ढल्दै थियो, प्रचण्ड नेतृत्वको सरकार ढल्दै थियो, कङ्ग्रेस एमालेको गठबन्धनको सरकार बन्दै थियो। राष्ट्रपतिलाई प्रधानमन्त्री तत्कालीन अवस्थाका पुष्पकमल दाहाल प्रचण्डले भेटेर तपाईँ संविधानभन्दा बाहिर नगइदिनुहोस् है भनेर भन्दा राष्ट्रपतिले म त्योभन्दा बाहिर जान्न, अर्थात् 76(2) अनुसार नै, 76(2) मा यहाँ के लेखेको छ, यहाँ छेउमै छ हामीसँग संविधान, त्यो अनुसार नै म जान्छु, तपाईँ ढुक्क हुनुहोस्, म नियम मिच्दिनँ भनेर राष्ट्रपतिले मलाई भन्नुभएको थियो। तर यदि त्यो खालको स्थिति हुँदाखेरि केपी ओली नेतृत्वको सरकार नबन्ने, कङ्ग्रेस एमालेको गठबन्धन हुने त्यो नहुने खतरा बढी भएका कारणले गर्दा राष्ट्रपतिलाई महाअभियोगको त्यहाँनिर धम्की आयो र राष्ट्रपति धर्म सङ्कटमा पर्नुभयो र उहाँले 76(3) अन्तर्गतको सरकार बनाउन आह्वान गर्नुभयो भनेर यो गम्भीर किसिमको आरोप पुष्पकमल दाहाल प्रचण्डले लगाउनु भएको छ। उहाँको कुर्सी गएको दुःखमा, पीडामा, रिसमा उहाँले त्यसो भन्नुभयो या वास्तविकता थियो? किनभने उहाँले भन्नुभएको छ यो कुरा मलाई राष्ट्रपतिले जानकारी गराएको होइन, कङ्ग्रेस एमालेकै साथीहरूले मलाई बताएको हो भनेर उहाँले भन्नुभएको छ। त दर्शकवृन्द, 2 र 3 मा छोटो छ लेखेको, यहाँ हामीसँग संविधान छ 76को 2 र 3 मा, यो हामी पढेर सुनाउने छौँ। तर आज पुष्पकमल दाहाल प्रचण्डले दाङमा बोलेको यो भिडियो यो सामाजिक सञ्जालबाट हामीले लिएका हौँ। यो भिडियो यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। प्रचण्डजीले आज के बोल्नुभयो?
मलाई काङ्ग्रेस र एमालेका नेताहरूले भनेको, उहाँले संविधान मिच्न चाहनु भएन राष्ट्रपतिजीले, नचाहेपछि त एमालेको नेतृत्वको सरकार बन्ने भएन, काङ्ग्रेस एमाले गठबन्धन बन्ने भएन। त्यसपछि गएर उहाँहरूले, मैले सुनेको, मलाई काङ्ग्रेस एमालेको नेताले भनेको, उहाँहरूले यदि तपाईँले 76(2) मा जानुभयो र 3 अनुसार भन्नुभयो भने हामी मान्दैनौँ, तपाईँलाई महाअभियोग लगाएर निकाल्छौँ भनेपछि राष्ट्रपतिजी धर्म सङ्कटमा पर्नुभयो। बुझ्नु होला कुरा आदरणीय जनसमुदाय।
प्रचण्डजीले भने झैँ यदि यो कुरामा सत्यता छ भने यो खतरनाक कुरा हो, तर यो कुरामा सत्यता छैन र प्रचण्डजीले मनोगत रूपमा यो कुरा भन्नुभएको भने यो फेरि ठुलो गल्ती हो। तर पनि संविधानमा के छ, हामी एकैछिन नेपालको संविधान 2072 को धारा 76 को 2 र 3 हामी यहाँहरूलाई पढेर सुनाउन चाहन्छौँ। 2 मा लेखिएको छ, जस्तो अहिले प्रचण्डजीले जुन कुरा भन्नुभयो, उपधारा 1 भनेको उपधारा 1 मा चाहिँ के छ भन्दाखेरि कुनै पनि एउटा दलले स्पष्ट बहुमत ल्यायो भने त्यो दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री बनाउन राष्ट्रपतिले आह्वान गर्नेछन्। त्यो एकको कुरा सकिहाल्यो, कुनै पनि दलको यति बेला स्पष्ट बहुमत छैन। त 2 मा के छ भने उपधारा 1 बमोजिम भनेको अघिको कुरा बमोजिम प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा, जुन अहिले अवस्था छ, प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुई भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नेछ। भनेको अहिलेको कन्डिसनमा कसैको पनि बहुमत छैन। अब 3 अन्तर्गत जुन आह्वान भयो, 3 मा चाहिँ के थियो के छ भन्दा प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा, भनेको 2 अनुसार चाहिँ नभएमा वा त्यसरी नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा, भनेको 4 मा चाहिँ विश्वासको मत चाहिँ 30 दिनभित्र लिनुपर्नेछ भनेर लेखेको छ। त्यसरी चाहिँ विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ। भनेपछि यो अगाडिको अनुसार पनि भङ्ग भएको दुई अनुसार नै पुष्पकमल दाहाल प्रचण्डजी चाहिँ प्रधानमन्त्री बनेका थिए र त्यो भङ्ग भइसकेपछि चाहिँ 3 अनुसार चाहिँ जानुपर्ने र 3 अनुसार जाँदाखेरि ठुलो दल भनेपछि नेपाली कङ्ग्रेस भयो, त्यसका संसदीय दलका नेता भनेपछि शेरबहादुर देउवा भए, उनलाई चाहिँ प्रधानमन्त्री बन्न चाहिँ राष्ट्रपतिले आह्वान गर्नुपर्ने र 30 दिनभित्र चाहिँ त्यसको बहुमत चाहिँ प्राप्त गर्नुपर्ने, त्यहाँनिर बहुमत चाहिँ प्राप्त गर्नुपर्ने कन्डिसन यो संविधानमा चाहिँ यो लेखिएको रहेछ। त यसै कारणले गर्दा होला पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अघि त्यो कुराहरू भन्नुभएको थियो। त दर्शकवृन्द, अब हामी प्रसङ्ग जोड्दैछौँ, यो त यही नै भइहाल्यो। अब यो महाअभियोगको धम्की दिएको हो होइन त्यो चाहिँ अब हामीले भन्न सकेनौँ, प्रचण्डजीले भनेको कुरा हो। अब हामी प्रसङ्ग जोड्छौँ प्रधानमन्त्री केपी शर्मा ओली। प्रधानमन्त्री केपी शर्मा ओलीको भर्चुअल उपस्थितिमा आज सिद्धबाबा सुरुङ मार्गको मुख्य सुरुङको ब्रेक थ्रु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारबाट भर्चुअल रूपमा ओलीजी उपस्थित हुनुभएको थियो। ओलीजी स्थलगत रूपमा नै पुग्ने कार्यक्रम थियो, तर स्वास्थ्य अवस्था खराब भएपछि जान नसक्ने कुराहरू आएको छ र सञ्चार माध्यममा आएअनुसार हुन त आज उहाँ बोल्नुभएको छ, त्यो भिडियो पनि यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ। उहाँको स्वर भाँसिएको कुराहरू पनि आएको थियो, उहाँको हेल्थको कारणले गर्दाखेरि उहाँ जान सक्नु भएन। र राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल तानसेन सडक खण्डको माथिल्लो सिद्धबाबा मन्दिरदेखि 1 किलोमिटर 126 मिटर सुरुङ मार्ग छिचोलिने काम सकिएको हो। र योभन्दा अगाडि थानकोट नागढुङ्गा सुरुङ मार्गको पनि यहाँहरूलाई थाहा छँदैछ ब्रेक थ्रु भएको। र आज केपी शर्मा ओली निकै नै उत्साहित देखिनु भएको छ। एकैछिन प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो अवसरमा बोलेको यो छोटो क्लिप्स यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ।
सिद्धबाबा खण्डको बाटोलाई सुरुङ मार्गबाट सहजसँगले निकास दिने काम भएको छ। यस अवसरमा म तपाईहरूलाई बधाई भन्न चाहन्छु र सबैलाई शुभकामना भन्न चाहन्छु। बधाई यसकारण कि त्यस पीडाबाट तपाईँहरू मुक्त हुनुभएको छ, त्यसकारण बधाई। शुभकामना यसकारण कि यसको लाभ लिनुहोस् र यस लाभबाट तपाईँहरूले आफ्नो आवागमन, सामाजिक सम्बन्ध, आर्थिक सम्बन्ध, बन्द व्यापारदेखि लिएर अरू आर्थिक क्रियाकलापदेखि लिएर चाडबाडदेखि लिएर सबै कुराहरूको आदान प्रदान गर्न सक्नुहुन्छ। आफ्ना उत्पादनहरू अर्को ठाउँमा पुर्याउने, अर्को ठाउँका उत्पादन आफ्नो ठाउँमा ल्याउने कामहरू गर्न सक्नुहुन्छ। त्यसकारण एउटा ठुलो सुविधाको क्षणमा अब तपाईँहरू प्रवेश गर्दै हुनुहुन्छ। यद्यपि सम्पूर्ण बाटो बनिसकेको छैन, तर अब टनेल नै ब्रेक थ्रु भइसकेपछि, टनेल मार्ग नै तयार भइसकेपछि यो बाटो कुनै कुराको कमी रहने छैन र अब पाल्पासम्मको आवागमन, पोखरासम्मको आवागमन वा अन्यत्रतिरको आवागमन, गुल्मीको आवागमन अथवा त्यही बाटो हुँदै अझ अगाडि अर्घाखाँचीको उत्तरी भेग र प्युठानतिर जाने बाटो, यो सबै कुराका लागि अनुकूलता त्यहाँबाट प्रदान भएको छ।
हस् त दर्शकवृन्द, आजको हेडलाइन विशेषमा हामीले यिनै सामग्रीहरू प्रस्तुत गऱ्यौँ। अब अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ र फेरि हामी अन्य नयाँ नयाँ सामग्री लिएर उपस्थित हुने नै छौँ। आजको हेडलाइन विशेषबाट म बिदा चाहन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्। नमस्कार।